नमस्कार दर्शकबिन, अहिले यो तपाईले हेर्दै हुनुहुन्छ एफ ब्लकको ढलानको दृश्य। यहाँ ढलान भइसकेर फर्मा उक्काउने कार्य हुँदैछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि म टिभी क्रिकेटमा आइसकेको छु र नेपाल सरकारले तोकेको टाइममा काम नसकेको हुनाले यो हाम्रो यो कन्स्ट्रक्सन साइटलाई दिनको 2 लाख रुपियाँ जरिवाना तिराउने भन्ने कुरो आएको छ। यो ताजा दृश्य एफ ब्लकको हो र यतापट्टि देख्न सक्नुहुन्छ यो कुर्सी, चारैतिर कुर्सी तलपट्टिको भागमा हालिसकेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। करिब 5000 कुर्सी यहाँ फिट भइसकेको छ। 8000 कुर्सी इन्डियाबाट आइसकेको छ र अब 2000 कुर्सी आउन बाँकी छ। र एफ ब्लकको ढलान चाहिँ टोटलै कम्प्लिट भएर फर्मा उक्काउने कार्य मात्र बाँकी छ। अब म बिस्तारै ई ब्लकमा बढ्नेछु साथीहरू। हल्का एङ्गल चेन्ज गरेर मैले तपाईँहरूलाई यो एफ ब्लकको ताजा दृश्य देखाउने जमर्को गरेँ साथीहरू। हेलो। र साथीहरू, यो ई ब्लकमा चाहिँ नि अलिकति ढलान भएर यहाँ ढलान रोकिएको छ। सम्भवतः प्राविधिक गडबडी या मिसिन बिग्रिएको कारणले गर्दाखेरि यहाँ ढलान हुन सकेन। हिजो थोरै भागमा ढलान भएको थियो र यहाँनिर हल्का अगाडिपट्टि तिरपाल राखिएको छ। ढलान भएको ठाउँमा तिरपालले छोपिएको छ साथीहरू। र यो ई ब्लकको सम्पूर्ण फर्मा ठोक्ने कार्य कम्प्लिट भएको छ साथीहरू। यो ई ब्लकमा चाहिँ चारैतिर फर्मा ठोकिएको छ। सम्भवतः आज ई ब्लकको यो पुरै भागमा ढलान हुनेछ। ढलान सुरु सम्भवतः अहिले 10-11 बजेदेखिबाट सुरु हुने कुरा आएको छ साथीहरू। यो ताजा दृश्य ई ब्लकको हो साथीहरू। अब म क्रमशः डी ब्लकको दृश्य तपाईँलाई जोड्न चाहेँ साथीहरू। दर्शकबिन, यहाँ ई ब्लकमा चाहिँ नि रड डन्डी बुन्ने कार्य प्रारम्भ भइसकेको छ र सम्भवतः यहाँ रड डन्डी बिछ्याउने कार्य कम्प्लिट भएको छ। अब हल्का रडलाई मोडेर त्यहाँनिर कुर्सीको सेप निकालेर यो रड बुन्न बाँकी नै रहेको छ, तर रड बुन्ने कार्य तीव्र भइरहेको छ। यो डी ब्लकको दृश्य हो साथीहरू। यसरी बिहान बिहान 7 बजेसँगै काम गर्ने कामदार दाजुभाइहरू आइसक्नु भएको छ काम गर्नलाई। निकै नै मजाले काम भइरहेको छ। र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई यो डी ब्लकमा रड जाली बुन्ने कार्य भइरहेको दृश्य देखाउन चाहेँ। त्यो पोल दिनकै आइरहेको छ। हिजो पनि 2 गाडी फ्लड लाइटको पोल आएको थियो र पोल यसरी यो फ्लड लाइटको बिम भएको ठाउँ ठाउँमा राख्ने कार्य भइरहेको छ साथीहरू। सम्भवतः आज अन्त पनि राखिनेछ। यो डी ब्लकमा मैले तपाईँहरूलाई हल्का एङ्गल चेन्ज गरेर यहाँ कसरी काम भइरहेको छ भनेर यो ताजा दृश्य जोड्न चाहेँ साथीहरू। र डी ब्लकमा अब रड जाली बुन्ने काम सम्भवतः आज सकिनेछ साथीहरू। र म सी ब्लकको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई, सी होइन डी ब्लकको। र अब म सी ब्लकमा जोड्न चाहेँ साथीहरू। र दर्शकबिन, मैले यो तपाईँहरूलाई सी ब्लकको दृश्य देखाउन चाहेँ। सी ब्लकमा चाहिँ बिमको ढलान कम्प्लिट भइसकेको छ साथीहरू। र बिमको ढलान कम्प्लिट भएसँगै यहाँनिर तलपट्टि त्यो खाल्टोमा प्लास्टिक बिछ्याएर त्यहाँ माटोको सोलिङ, माटोलाई बिछ्याएर माटो थिचेर इट्टाको सोलिङ गरेर ढलान हुने कार्य हुन बाँकी छ। सम्भवतः त्यो पनि छिटै नै ढलान हुनेछ साथीहरू।
र त्यसपछि त्यहाँनिर रोड बिछ्याएर कुर्सीको सेप निकालेर त्यहाँ ढलान हुनेछ साथीहरू। यो सी ब्लकको ताजा दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। र क्रमशः म बी ब्लकतिर अगाडि बढ्नेछु साथीहरू र हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई सी ब्लकको दृश्य पनि देखाउनेछु। मैले सी ब्लकमा यहाँ तपाईँलाई हल्का एङ्गल चेन्ज गरेर यो कसरी कसरी काम भइरहेको छ भनेर देखाउन चाहेँ साथीहरू। यहाँनिर ग्यासको सहायताले तलपट्टि पाइलिङको रडलाई सिधा गर्ने कार्य पनि भइरहेको छ र यो सी ब्लकको ताजा दृश्य हो साथीहरू। र अब म बी ब्लकलाई जोड्न चाहेँ साथीहरू। र माटोको फिलिङ भइसकेको छ साथीहरू यहाँनिर सी ब्लकमा। अब इट्टाको सोलिङ हुने कार्य हुनेछ साथीहरू। र म अब बी ब्लकतिर तपाईँहरूलाई जोड्न चाहेँ। र साथीहरू यहाँ बी ब्लकको यो ताजा दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। बी ब्लकमा अब क्रमशः यो
सबै मान्छेहरूलाई हाम्रो मान्छेहरू कता कता गए? कतिजना आछन् लगभग?
ग्यापमा माटो राखेर त्यहाँ माटोलाई थिचेर इट्टा राखेर इट्टाको सोलिङ गरेर मजाले इट्टालाई थिचेर त्यहाँबाट पिसिसी हुनेछ साथीहरू। यो ताजा दृश्य चाहिँ बी ब्लकको हो। यसरी बी ब्लकमा तीव्र गतिमा काम भइरहेको छ। अब म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई बी ब्लकको दृश्य देखाउने कोसिस गर्नेछु। एङ्गल चेन्ज गरेर मैले बी ब्लकमा कसरी कसरी काम भइरहेको छ यो पनि जोड्न चाहेँ साथीहरू। र साथीहरू म ए ब्लकतिर पनि तपाईँहरूलाई जोड्ने कोसिस गर्नेछु। अब म ए ब्लकतिर जानेछु। र साथीहरू ए ब्लकको प्यासेज भागमा इँटाको सोलिङ भइसकेको छ साथीहरू। र प्यासेज भागमा सम्भवतः आज प्यासेज भागको यो भागमा ढलान हुनेछ साथीहरू। र यसरी यहाँनिर पाइलिङ गरेको ठाउँमा हल्का ग्याप राखेर यहाँनिर फर्मा ठोकेर यहाँ पनि ढलान हुनेछ माथिसम्म उठाएर। यो रोचक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, कसरी कसरी काम भइरहेको छ, कसरी कसरी काम हुँदैछ। यो ताजा दृश्य तपाईँहरूलाई जोड्न चाहेँ साथीहरू। निकै नै रोचक देखिएको यो दृश्य टियु क्रिकेट ग्राउन्डको हो। यो साउन मसान्तसम्म यहाँको काम कम्प्लिट गर्ने भन्ने कुरो आएको छ साथीहरू। सम्भवतः कम्प्लिट पनि हुनेछ मौसमले साथ दिएको खण्डमा। र म अब भिआइपी प्याराफिटतिर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब यो ए ब्लकको कार्यक्षेत्र मैले देखाएँ। अब म तपाईँहरूलाई क्रमशः भिआइपी प्याराफिटतिर गएर के कस्ता काम हुँदैछन् भनेर देखाउने कोसिस गर्नेछु साथीहरू। डोजरको सहायताले इँटा ल्याउने कार्य भइरहेको छ साथीहरू। सम्भवतः यो यतापट्टि अगाडिपट्टि इँटा ल्याएर सी ब्लकतिरको भागमा बिछ्याइनेछ साथीहरू। भिआइपी प्याराफिटको भाग कुर्सीले चिटिक्क बनाइएको छ, कुर्सी हालेर।
र अरू पनि कुर्सी जोड्ने कार्य भइरहेको छ र सम्भवतः यो भिआइपी प्याराफिटमा लगभग लगभग 4-5 दिनमा यो कुर्सी हालेर पुरै कम्प्लिट हुनेछ साथीहरू। र निकै नै रोचक र निकै नै सुन्दर दृश्य देख्न सकिन्छ भिआइपी प्याराफिटमा। भिआइपी प्याराफिटको चारैतिरको कुनामा विभिन्न कलरका कुर्सी हालिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी भिआइपी प्याराफिटको यो दृश्य निकै नै रोचक देखिएको दृश्य तपाईँहरूलाई जोडे साथीहरू। र निकै नै रोचक र निकै नै राम्रो दृश्य देखिरहेको छ। सम्भवतः यो सबै कुर्सी हालिसकेमा झनै राम्रो देखिन्छ साथीहरू। साथीहरू, यो सम्पूर्ण दृश्य म 60,000 स्क्वायर फिट र भिआइपी प्याराफिटको चारैतिर क्यामेरा रोटेट गरेर देखाउने कोसिस गर्नेछु र टियु क्रिकेट ग्राउन्डको पनि दृश्य रोटेट गरेर देखाउने कोसिस गर्नेछु। यो भिडियो हेर्नलाई नछुटाउनु होला। निकै नै रोचक र निकै नै चिटिक्क देखिँदै गइरहेको छ। र यति भन्दै म यहाँबाट छुट्टिनेछु साथीहरू। भिआइपी प्याराफिटको दृश्यसँगै म छुट्टिनेछु साथीहरू। जय नेपाल, जय खेल, जय देश, जय क्रिकेट। हस्, धन्यवाद।